झिलझिले चोकभन्दा करिब 6.5 किलोमिटर ग्राभेल सडक पार गरेपछि सताक्षी धाम पुग्न सकिन्छ। शिव सताक्षी नगरपालिका वार्ड नम्बर 11 मा रहेको धामबाट सताक्षी खोलै खोला करिब पैदल यात्रापछि भेटिन्छ सताक्षीको शिव झरना। यो झरना आन्तरिक तथा बाह्य पर्यटनका लागि समेत धेरै सम्भावना बोकेको छ। तर उचित प्रचार प्रसार र भौतिक पूर्वाधारको अभावमा अझै पनि यो झरना ओझलमा नै पर्दै आइरहेको छ। करिब 150 मिटर अग्लो सताक्षी शिव झरनासम्म पुग्न निकै कठिनको यात्रा गर्नुपर्छ। विशेष गरेर श्रावण महिना र बाला चतुर्दशीमा यस स्थानमा भक्तजनको निकै घुइँचो लाग्ने गर्दछ। धार्मिक महत्व समेत बोकेको यो शिव सताक्षी झरना अवलोकन गर्न पुग्नेको अनुभव भने यस्तो छ।
यो बाटोहरू अलिक राम्रो बनाइदिँदाखेरि जानलाई सजिलो हुन्थ्यो। पहिरोहरू गएर बाटो ब्लक भएर जानलाई धेरै गाह्रो भइरहेको छ। ठाउँ ठाउँमा यसरी पहिरो गएर ब्लक भएको ठाउँमा बाटो खुलाइदिँदा अलिक सहज हुन्थ्यो।
बाटोकै समस्या रहेछ यहाँ। ढुङ्गाहरू ठुल्ठुलो होइन, बाटो राम्रो भएदेखि धेरै भक्तहरू आउनुहुने रहेछ होइन।
ठाउँ चाहिँ कस्तो लाग्यो?
झरना त राम्रो लाग्यो, ठाउँ त माथि पुग्दा त राम्रो हो, तर बाटोको सहज नभएर, बाटोको सहज हो भने मान्छेहरू थुप्रो भक्तालुहरू आउनुहुने रहेछ।
टाढाबाट आउने पर्यटकहरूका लागि बास बस्ने तथा खाजा खानका लागि समेत हालसम्म पनि यहाँ कुनै व्यवस्था गरिएको छैन। महाभारतकालीन इतिहाससँग जोडिएको पवित्र तीर्थस्थल सताक्षी आसपासका क्षेत्रमा धेरै पूर्वाधारको विकास गर्न आवश्यक रहेको देखिन्छ। अहिले शिव सताक्षी नगरपालिकासँगको समन्वयमा गुरु योजना तयार पारेर विभिन्न योजना अघि बढाउन लागि छ।
भर्खरै तपाईँको गएको आर्थिक वर्ष 74-75मा शिवशक्ति नगरपालिकाले तपाईँको एउटा गुरु योजना तयार पारेको छ। त्यो झरनालाई व्यवस्थापन गर्नको लागि त्यो झरनाको फेदैमा एउटा मन्दिर छ, एउटा चौमुखी शिव मन्दिर छ। त्यो मन्दिरको वरिपरि तपाईँको पानी नटेकिकन पानी मुनि हुने, पानी माथि चाहिँ तपाईँको त्यो मन्दिरलाई वरिपरि घुमेर त्यो एउटा ड्याम बनाएर सानो राम्रो एकदम आकर्षक पोखरी बनाउने र त्यो झरनालाई संरक्षण सम्वर्धन गर्ने खालको चाहिँ हाम्रो यो गुरु योजनामा हामीले पारिसकेको अवस्था छ। र
झापाका 15 स्थानीय तहरूमध्ये प्राकृतिक तथा धार्मिक रूपमा सबैभन्दा अब्बल मानिन्छ शिव सताक्षी नगरपालिकालाई। नगरपालिकाले सताक्षी शिव झरनाको विकासका लागि नगरसभाबाट 50 लाख र प्रदेश सरकारबाट 50 लाख बजेट विनियोजन भइसकेको र अब चाँडै पूर्वाधार निर्माणको काम थालिने नगर प्रमुख चन्द्रकुमार शर्मा बताउनुहुन्छ।
आकर्षक ढङ्गको झरनासम्म जाने, सुन्दर वरपरको बाटोहरूलाई सुन्दर ढङ्गले लाने योजनाका साथ हामीले त्यो गुरु योजना निर्माण गर्न लागिराखेका छौँ। हामीले यो आर्थिक वर्षमै 50 लाख रुपियाँ पैसा नगरबाट छुट्याइएको छ र प्रदेशबाट 50 लाख, जम्मा 1 करोड रुपियाँको पूर्वाधार विकासका निमित्त यो आर्थिक वर्ष 75-76 देखि हामी पूर्वाधार निर्माणमा लाग्नेछौँ।
सताक्षी धाममा रहेको सताक्षी शिव झरनाको उचित प्रचार प्रसार र विकास गर्न सके सताक्षी नगरपालिकाको मात्र नभएर पूर्वाञ्चलको पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि गोविन्द लुहागुन, शिव सताक्षी, झापा।